ग्यास चाहिँ त्यहीँ छ भएपछि होइन।
ए मतलब यसलाई पनि ठाडो नै राखिदिने हो। अब घोटिन्छ, घोटिँदा उत्तानो भयो।
त्यहाँ अब स्याउको रक्सी एक कुन प्याक राख्ने हो कि
अनि होइन, अब बुझेँ। जस्तो जस्तो अब त्यहाँ अन्डा ल्याएर राख्दाखेरि त अनि घोट्याउँदा त झर्ने होला नि त फेरि।
ल त्यसरी फेरि अन्डा भन्नाले के को अन्डा? अन्डा भने त्यो कुखुराको अन्डा हुन जान्छ कि फुल भन्नु पऱ्यो कि लार्भा।
लार्भा के? यसरी भन्नु न।
केही देखिएन कि ल हेरेको त त्यो साइड लगाइदिनु हो, हामीले हेर्नै पाइएन नि।
म त चुपुक्क बसेको।
ए आफू त चुपुक्क बस्नुभएको।
यति गर्न त सक्नुहुन्छ नि?
मजाले।
सुरु सुरुमा हात काम छ, त्यसपछि केही नि हुन्न।
ए बिग्रिन्छ कि भनेर हो क्या हात काम नि। बिग्रिन्छ भन्यो भने
पहिला पहिला नबिग्रिकन के सप्रेको त ठिक नै हुँदैन कि, अलिअलि बिग्रेर सप्रेको बल्ल राम्रो हुन्छ।
तर हामीले आफ्नो घरमा प्रयोग गर्दा यत्रो धेरै त राख्नु पर्दैन है।
धेरै गाह्रो भन्नु त पऱ्यो नि, धेरै गाह्रो छुट्याउँदै हुनुहुन्छ भने त धेरै बनाउँदा राम्रो हो।
व्यावसायिक रूपमा
हाम्रो त 60-70वटा दिनमै चाहिन्छ, के अरे एक लटमा चाहिन्छ। व्यावसायिक हिसाबले गर्दाखेरि 50 घार छुट्यायो भने त 50वटा रानी चाहियो नि तपाईँको।
चाहियो।
रानोलाई आधी गरिदिने कि विचार छ कि हो नत्र?
उसले के अरे हाम्रो गाउँको चक्रातलाई चिन्नुहुन्छ नि, वनबाट कोड्सो घार ल्याएर राखेछन् मौरी, काटेछन् बेलुका, अनि माउ लास्टै धेरै देखेछन् होइन, दुई घार घार फुटाल्ने भन्ने सुनेर छन्, मुढे घार बिचडा आरोले चिरेर दुईवटा घार बनाइदिएछन्।
अहिले त जोकै होला।
होइन, मैले
नामै दिइसकेपछि कहाँको जोक हुन्छ त?
फलानाको नाम भनेर मैले तथ्यसहित दिएको छु नि।
अनि म नचिन्ने मान्छेलाई भने फेरि
अनि लुट लडाइँ भएछ। अनि हाम्रो बाबासँग सल्लाह माग्न आएछन्, गएर एउटा घाँसको डालो झुन्डाइदिनु न, घाँस चिनिहाल्छ नि भनेर लगाइदिनु अझ। उनले त बाख्रालाई घाँस हाल्ने एउटा मुठै राखिदिएछन् फेरि।
यो चाहिँ ओभर है फेरि।
सोध्नु के गर अहिले पनि
नाम बताएको त ठिकै भयो, एक मुठे ल्याएर हालिदियो राखिदियो भनेको त
गएर घाँस र घाँसै झुन्डाइदिएको त नि।
घाँसको डालो राख्नु भन्ने
उनले घाँसै राखिदिए,
मुठै झुन्डाइदियो।
अनि भागेर गए, दिउँसो एक बजी त उडेछन् गएछन्।
सुनेको आधारमा पनि भनिदिन्छ नि यस्ता मान्छेहरू।
होइन, त्यहाँ हल्का मलजल गर्नु पर्ने नि।
बढाइ चढाइ गरेर कहाँ पुर्याइदिन्छन्।
मलजल त गरिहाल्छ नि।
हजुर सर।
अब त्यसलाई घुमाइदियो,
हल्का छड्के गरेर यसलाई फेरि बलियो बनाउनु पर्छ कि, प्लास्टर गर्नु पर्छ नि यसलाई।
फेरि
सिधै नगर्ने, हल्का मात्रै त्यो बाङ्गे
भित्र पस्छ फेरि।
अनि त्यो कोनलाई सफा गर्ने भन्थ्यो नि सर, अनि हामी सफा गर्ने
सफा गर्ने टाइम छ अझै, बेलै भएन।
टुप्पामा भयो नि त
टुप्पा अलिअलि गएर फरक पर्दैन। मेन चाहिँ
हेलो
उसमा भित्र पस्नु भएन, भित्र पस्यो भने बिग्रिन्छ।
त्यो अलिअलि छड्के भएकोले केही हुँदैन सर।
खास गरेर यो बिचमा पऱ्यो, यो दुइटा बिग्रियो, फेरि जमियो।
जमिहाल्यो।
अघि नै आइसक्यो रोयल जेली दिनलाई।
यिनीहरू चाहिँ बिग्रियो भनौँ न, ठिकै छ, राम्रै छ भनेर सम्झिनुहोस्। मैले यसमा पनि मैना हालेँ है। अब मान्नुहोस्, अब हामीले अब के गर्छौँ भने अघि हामीले कप बनाउँदाखेरि साबुन पानीमा चोपेका छौँ नि होइन, साबुन पानीमा चोपेका छौँ। अब साबुन पानी सफा गर्नको लागि चाहिँ 2 चमच चिनी पानी चाहिँ अलि बाक्लोरी घोलेर सबै यो कोस कोसमा राखिदिनुपर्छ हामीले है, सबै भरिभरि राखिदिने। अनि कुन घारमा हामीले रानी बनाउन खोजेका छौँ नि त्यो घारमा लगाएर चाहिँ हल्का यसो गरेर त्यो रानी घार भएको रानी बनाउने घार ढक्कन उकाउनु पऱ्यो। ढक्कन उकाएर चाहिँ त्यो बिचको फ्रेमलाई चाहिँ साइडमा धकेलेर बिचमा ठाउँ खाली गरेर चाहिँ यसरी राखिदिन्छौँ हामीले है, राखिदिन्छौँ। अनि फ्रेम टाइट गरिदिन्छौँ। अनि 2 घन्टा 3 घन्टापछि फेरि यो निकाल्छौँ क्या। त्यसले चिनी सँगसँगै त्यो सबै चाटेर यो सफा गर्छ क्या, साबुनको गन्ध अरू जति पनि विकार छ अब उनीहरूको लागि अब चित्त नबुझ्ने कुराहरू भनौँ न, रानीलाई असर पर्ने, मौरीलाई असर पर्ने विकार कुराहरू छ भने पुरै क्लियर गर्छ, सफा गर्छ। त्यसपछि फेरि बल्ल हामीले बाहिर निकालेर ग्राफ्टिङ गर्छौँ।
भनेपछि अब चिनी पानी हालेर घारमा लगेर राखिन्छ। अब
चिनी पानी हालेर चाहिँ घारमा लगेर राख्नु पर्यो। यति भन्दाखेरि तपाईँले बुझ्नुहुन्छ बुझ्नुहुन्न? बुझ्नुहुन्न भने अब चिनी पानी हालेर लगेर राख्नु पर्यो।
परेन।
बुझिन्छ सर।
सफा त हामीले गर्ने होइन, मौरीले गर्ने होइन।
मौरीले गर्ने, मौरीले। तपाईँको
हामी त मह काट्ने खाने मात्रै हो, त्यति सम्झ।
यति बुझ्नुभयो नि होइन? अब त्यसपछि 3 घन्टापछि निकालेर 2 घन्टा 3 घन्टापछि निकालेर बल्ल हामीले ग्राफ्टिङ गर्छौँ है। ग्राफ्टिङ गर्दाखेरि चाहिँ चर्को घाम लाग्ने ठाउँ पनि हुनु भएन, चिसो ठाउँ पनि हुनु भएन होइन। 22-25 डिग्री सेन्टिग्रेड भएको ठाउँमा अनुमानित दिउँसो गर्दाखेरि शीतलमा बसेर गर्नु न, धुलो धुवा नहुने ठाउँमा भन्नु खोजेको त्यो हो। ट्याक्कै त्यो लेख्नै पनि पर्दैन होइन। बिहान चिसोमा नगर्नुहोस्, बेलुका नगर्नुहोस्, दिउँसो चाहिँ एउटा शीतल ठाउँमा बसेर चाहिँ ग्राफ्टिङ गर्न सक्नुहुन्छ है। ग्राफ्टिङ गर्दाखेरि चाहिँ ग्राफ्टिङ गर्ने चाहिँ यो निडिल, यसलाई हामी ग्राफ्टिङ निडिल भन्छौँ है। यो चाहिँ कस्तो हुन्छ भने यहाँनिर स्प्रिङ हुन्छ, यसरी चलाउनु मिल्छ होइन। तपाईँको हामीले रानी मौरीको चाहिँ त्यो लार्भा छ नि, करिमौरीको लार्भा, त्यो लार्भाको पछाडिबाट ढाडबाट चाहिँ सट्ट यसरी यो खोप्नुपर्छ क्या। जस्तै यहाँ रानी मौरी छ भने ढाडतिरबाट यसरी छिराइयो भने यो एकदमै नरम पातलो छ होइन, ठ्याक्कै रानी मौरीको ढाडभित्र सट ढाडभन्दा तलबाट ठ्याक्क छिरेर चाहिँ त्यो लार्भा चाहिँ यहाँ बस्छ भनौँ न, लार्भा यहाँ बस्छ। अनि यसरी कोटाउनु हुँदैन, कोटाइयो भने भित्रतिर टाँसिन्छ, यो निडल पनि बिग्रिन्छ। स्वाट्ट यसरी कोप्दाखेरि चाहिँ तलपट्टि फेदमा ढाडमा अङ्कुश लाएर बसिहाल्छ यो होइन। अनि पछाडिबाट यसरी तान्नुपर्छ कि यसले यसरी कोटाइदियो भने आउँदैन, तपाईँलाई 3 घन्टामा 3टा निकाल्न पनि गाह्रो हुन्छ, अथवा निस्किए पनि मर्न सक्छ। अलग गरेर चाहिँ बिचमा यसरी स्वाट्ट पस्छ नि, ढाडमा कोपिने बित्तिकै यसरी पछाडिबाट ब्याग तान्नुपर्छ क्या, बुझ्नु भएको छ? जस्तै अब यस्तो छ होइन, यसरी पछाडिबाट यसरी कोपिने गयो है, यसलाई यसरी उकाइदियो नि यही दोब्रिन्छ क्या होइन। यसरी यसरी गएपछि रोयल जेलीसँग टाँसिराखेको हुन्छ लार्भा, अनि यसरी पछाडि ब्याग यसरी तान्ने भने सट्टै आउँछ कि लार्भा चाहिँ।
ओके,
जताबाट हालेको त्यतैबाट तान्ने।
अनि राख्ने तरिका भनेको चाहिँ ट्याक्कै यो माथिको यो टुप्पोमा लानुपर्छ। यो निडलले चाहिँ यसरी टुप्पोमा लगेर राख्ने, रानी मौरीलाई यसरी लगेर चाहिँ टुप्पोमा लगेर राख्ने, ठ्याक्क भुइँमा यो कपको पिँधमा छोइदिएपछि त्यहीँ टाँसिन्छ, फेरि यो अलग गरी पछाडि तानिदिने हो क्या।
यिनीहरूलाई एकदम बिचारै पुऱ्याउनु पर्यो।
सबभन्दा धेरै विचार पुर्याउनु पर्ने।
विचार पुऱ्याउनु पर्यो। हामी एकचोटि प्र्याक्टिकल गर्छौँ।
चिनी पानी चाहियो एक गिलास?
अब
आधा
परेन।
चिनी पानी दिने कि लार्भा टिप्ने प्रयास गर्ने?
उता जाम, उता यहाँ डिस्टर्ब भयो कि
यो सफा नगर्ने, यसलाई सफा नलाइदिने
मोटामोटी बुझ्नुभयो होला।
आफूले बुझ्नु पर्यो कि।
बुझ्यो आफूले
बुझ्यो।
3 घन्टापछि त छुट्टी हुन्छ, 1 घन्टैपछि हुन्छ अब।
त्यसो भने जाम टिप्न।
लार्भा टिपौँ अनि त्यसमा।